नेपाली रेडियो नेटवर्कको राति 8 बजेको नेपाली खबरमा खबर सहयात्री दीपक जोशीको नमस्कार। नेपाली खबर काठमाडौँ उपत्यकामा रेडियो NRN 99.1, radio NRN.com र ठाउँ ठाउँका रेडियो स्टेशनहरूबाट एकसाथ प्रसारण भइरहेको छ। माधव समूहले राजीनामा नदिएपछि वैकल्पिक सरकार बनाउने काङ्ग्रेस माओवादीको प्रयास विफल, केपी ओली फेरि प्रधानमन्त्री बन्ने निश्चित।
अब राजीनामा दुई चार मिनट होइन, मिल्ने दिशामा अगाडि बढ्न खोजिरहेका छौँ।
मिल्नु भयो भन्ने बुझौँ।
त्यो परिणाम नआउने दाबी गर्न जाने कुरा भएन।
सांसदहरूलाई होटेलमा राखेर महन्त ठाकुर र राजेन्द्र महतो भारतीय दूतावासमा, माधव नेपालले धोका दिएको प्रचण्डको ब्रिफिङ। कर्णालीमा काङ्ग्रेसको असन्तुष्टिले नवनियुक्त मन्त्रीको शपथ रोकियो, सत्ता जोगाएको बदला दुईवटा मन्त्रालय माग। साथमा प्रमुख खबर संक्षेप। अनलाइनमा आज सामाजिक सञ्जाल र पत्रकार ऋषि धमलाको प्रस्तुति जनता जान्न चाहन्छन अहिलेको नेपाली खबरमा।
यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाई सुन्दै हुनुहुन्छ नेपाली खबर।
नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रले वैकल्पिक सरकार गठनको दावी नगर्ने भएपछि एमाले अध्यक्ष केपी शर्मा ओली फेरि प्रधानमन्त्री बन्ने निश्चित भएको छ। तर ओली बहुमतको प्रधानमन्त्री बन्ने कि अल्पमतको तय भइसकेको छैन। नेकपा एमालेको माधव कुमार नेपाल पक्षका सांसदले राजीनामा नदिने भएपछि माओवादी केन्द्र र नेपाली काङ्ग्रेस बहुमत नपुग्ने भन्दै नयाँ सरकार गठनको दावी नगर्ने निष्कर्षमा पुगेका हुन्। यो सँगै ओली फेरि प्रधानमन्त्री बन्ने निश्चित भएको हो। केपी ओलीसँग 4.5 घण्टा लामो वार्तापछि एमाले वरिष्ठ नेता माधव कुमार नेपालले आफूहरूले सांसद पदबाट राजीनामा दिने कुरा केही दिनलाई टरेको बताउनुभयो। ओलीसँगको वार्ता सकारात्मक दिशामा अघि बढेकोले तत्काल राजीनामा दिने कुरा टरेको उहाँले बताउनुभयो। दुई नेताबीच चपली स्थित व्यवसायी रामेश्वर थापाको घरमा आज दिउँसो 4.5 घण्टा छलफल भएको थियो। वार्तापछि बाहिरिने क्रममा नेता नेपालले 26 वैशाखमा अघि सारेको 6 बुँदे प्रस्तावमाथि छलफल भएको र फागुन 28 गतेको निर्णय फिर्ता पार्टी कमिटी 75 जेठ 2 को स्थितिमा फर्किने विषयमा कसरी अगाडि बढ्ने भन्ने विषयमा छलफल गर्दै जाने सहमति भएको बताउनुभयो।
फागुन 28 गतेको निर्णय फिर्ता गर्ने, त्यस पश्चातका निर्णयहरू र सर्वोच्चको फैसला बमोजिम जेठ 2 गतेको अवस्थामा पुर्याउने र पार्टीलाई नयाँ ढङ्गले अघि बढाउनका लागि हामीले कुन तरिका अवलम्बन गर्ने हो भन्ने बारेमा छलफल जारी राख्ने कुरा भएको छ, कुरा जारी छ।
राजीनामा दिनुहुन्न अब?
अब राजीनामा दुई चार मिनट होइन, मिल्ने दिशामा अगाडि बढ्न खोजिरहेका छौँ।
मिल्नु भयो भन्ने बुझौँ।
बहुमतको सरकार गठनका लागि प्रतिनिधि सभाका 136 सांसदको समर्थन आवश्यक पर्छ। तर नेपाली काङ्ग्रेससँग हाल 61 र नेकपा माओवादी केन्द्रसँग 49 सांसद मात्र छन्। 32 सांसद रहेको जनता समाजवादी पार्टीभित्र सरकार गठनका विषयमा विवाद छ। माधव समूहका सांसदले राजीनामा दिएको भए अथवा जसपाको पूर्ण साथ पाएको भए संसदको अङ्कगणित वैकल्पिक सरकार गठनको पक्षमा हुन्थ्यो। तर त्यसो नभएपछि वैकल्पिक सरकार गठनको सम्भावना समाप्त भएको काङ्ग्रेस सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले बताउनुभयो। परिणाम नदिने दावी गर्नुको अब कुनै अर्थ नरहने उहाँले बताउनुभयो।
76(2) अनुसार जुन आज दाबी गर्ने समय थियो 9 बजेसम्म, यसभित्र अरू सहयोगी दलहरूको पनि निर्णयको आवश्यकता पर्थ्यो, जसमा जसपामा पनि त्यो एकमतले निर्णय गर्ने अवस्था देखिएन र माधवजीहरूले पनि निर्णय गर्न सक्नुभयो। त्यस हुनाले दाबी गर्ने अवस्था अब रहेन। अब समर्थन, त्यसलाई आवश्यक समर्थन जुन जुटाएर जानुपर्ने हुन्छ त्यो नभइसकेपछि त्यो परिणाम नआउने दाबी गर्न जाने कुरा भएन।
काङ्ग्रेसले केपी शर्मा ओलीलाई राष्ट्रपतिले संविधानको धारा 76 को उपधारा 2 बमोजिम बहुमतको प्रधानमन्त्री नियुक्त गर्ने खतरा पैदा भएको आशंका पनि गरेको छ। माधव समूहका समेत सांसद समेटेर सिंगो एमाले र जसपाको महन्त ठाकुर पक्षको समेत समर्थन लिएर ओलीले दुई वा दुईभन्दा बढी दलको समर्थन प्राप्त प्रधानमन्त्री हुन सक्ने विश्लेषण गर्दै काङ्ग्रेसले त्यस्तो गर्न नमिल्ने जनाएको हो। सिंगो जसपाको साथ ओलीलाई नरहेको काङ्ग्रेसको तर्क छ। एकपटक विश्वासको मतमा फेल भइसकेको प्रधानमन्त्रीले फेरि बहुमतको दावी गर्न नमिल्ने डाक्टर महतले बताउनुभयो।
76(2) अन्तर्गत त उहाँले दाबी गर्न सक्नुहुन्न, त्यो चाहिँ गलत नजिर बस्छ। उहाँले एकपटक चाहिँ यो संसदमा विश्वासको मत लिएर असफल भइसकेपछि त्यसबेला उहाँ चाहिँ एकभन्दा बढी दलकै सहयोगमा प्रधानमन्त्री भइराख्नु भएको थियो र उहाँले चाहिँ त्यसमा चाहिँ आफू असफल भइसकेपछि फेरि 76(2) अन्तर्गतै दाबी गर्नु चाहिँ अनुपयुक्त हुन्छ। त्यो अनुसार चाहिँ गरिनु हुँदैन भन्ने चाहिँ हाम्रो चाहिँ निष्कर्ष छ।
केपी ओलीले जनता समाजवादी पार्टीको महन्त राजेन्द्र समूहका सांसदको समर्थन लिएर बहुमतको प्रधानमन्त्री नै दावी गर्ने वा संविधानको धारा 76(3) अनुसार अल्पमतको प्रधानमन्त्री बन्ने भन्ने अहिलेसम्म प्रष्ट छैन। बहुमतको सरकार गठनका लागि राष्ट्रपति विद्यादेवी भण्डारीले दिएको समय केही बेरपछि अर्थात् राति 9 बजे सकिँदैछ। नेपाली खबरमा अब आज दिनभरका प्रमुख खबर संक्षेप, साथमा खबर सहयात्री डाकमान राई।
जनता समाजवादी पार्टीका नेताद्वय महन्त ठाकुर र राजेन्द्र महतो आज साँझ फेरि भारतीय दूतावास छिरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली नै फेरि निरन्तर हुने निश्चित प्राय भएपछि ठाकुर र महतो दूतावास छिरेका हुन्। आफ्ना 16 जना सांसदलाई भक्तपुरको एक रिसोर्टमा राखेर उनीहरू आज साँझ दूतावास छिरेको स्रोतले जानकारी दियो। नयाँ सरकारमा केही मन्त्रीको आश्वासन ठाकुर र महतो पक्षले प्रधानमन्त्री ओली पक्षबाट पाएको पनि स्रोतले जनाएको छ। यसैबीच नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले आफूलाई धोका दिएको आरोप लगाउनु भएको छ। वरिष्ठ नेता नेपाल पक्ष सांसद पदबाट राजीनामाका लागि तयार नहुने भएपछि आज बसेको माओवादी स्थायी कमिटी बैठकमा प्रचण्डले यस्तो ब्रिफिङ गरेको स्रोतले जानकारी दिएको छ। यसपटक पनि उहाँ प्राविधिक कुरामा अल्झिनुभयो, बोल्ड राजनैतिक निर्णय गर्न सक्नु भएन। बैठकमा दाहालको भनाई उद्धृत गर्दै स्रोतले भन्यो, अध्यक्ष प्रचण्डले धोका नै भन्ने शब्द प्रयोग नगरे पनि ब्रिफिङको सार भने त्यही भएको स्रोतले जानकारी दिएको छ। नेपालमा पछिल्लो 24 घण्टामा 8,960 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभरका विभिन्न प्रयोगशालामा गरिएको परीक्षणमा 8,960 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। यस्तै पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा मात्र 3,562 जना संक्रमित थपिएका छन्। यो सहित नेपालमा हालसम्म कोरोना संक्रमितको संख्या 4,31,191 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट देशभर 214 जनाको मृत्यु भएको छ। यो सँगै देशभर कोरोनाबाट ज्यान गुमाउनेको संख्या 4,466 पुगेको छ। यसैगरी थप 5,055 जना कोरोना संक्रमित निको भएर घर फर्किएका छन्। यसैबीच सरकारले 15 दिनभित्र अक्सिजन प्लान्ट जडान गर्नु भनी दिएको निर्देशनलाई निजी अस्पतालले हावादारी निर्णयको संज्ञा दिएका छन्। Association of private health institution of Nepal अफिनका अध्यक्ष वसन्त कुमार चौधरीले विज्ञप्ति जारी गरी अक्सिजन प्लान्टको मूल्य कम्तीमा 2 करोड र त्यसका लागि पूर्वाधार तयार गर्न 50 लाख चाहिने भएकाले तत्काल जडान गर्न नसकिने बताउनु भएको छ। अक्सिजन अभावको समस्या समाधान गर्न सरकारको तर्फबाट विशेष कदम चालिनुपर्ने र त्यसमा साथ दिन निजी अस्पताल तयार रहेको पनि अफिनले बताएको छ। यता प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, संघीय संसद सचिवालयका कर्मचारी लगायतलाई भोलिदेखि कोभिसिल्ड खोपको दोस्रो डोज लगाइने भएको छ। संघीय संसद सचिवालयले एक सूचना जारी गरी पहिलो चरणको कोभिसिल्ड खोप लगाई 8 हप्ता पुगिसकेकाले भोलिदेखि खोप लगाइने जनाएको छ। उपप्रधानमन्त्री ईश्वर पोखरेलले नेपाललाई सक्दो छिटो खोप पाउने वातावरण मिलाइदिन नेपालका लागि अमेरिकी राजदूत ऱ्यान्डी बेरीलाई आग्रह गर्नुभएको छ। आज राजदूतसँग टेलिफोनमा कुरा गर्दै उपप्रधानमन्त्री पोखरेलले कोरोना भाइरसको तीव्र फैलावट रोक्न अमेरिकी सरकारबाट खोप सहयोग चाहेको बताउनुभयो। जवाफमा राजदूत बेरीले अर्को सातासम्ममा नेपालमा अमेरिकी सरकारका तर्फबाट स्वास्थ्य सामग्री सहयोग गरिने जानकारी दिनुभएको छ। तर उहाँले के के सामग्री सहयोग गर्ने भन्ने बारे आइतबार मात्र टुङ्गो लाग्ने बताउनु भएको छ। यसैबीच संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले हाल भारतसँग जस्तै सीमित उडान कतारसँग पनि खोल्ने बारे छलफल अघि बढाएको छ। कोरोना संक्रमण बढ्दै गएपछि सरकारले गएको 2 सातादेखि नियमित हवाई उडानमा रोक लगाएको छ। अहिले चार्टर उडान मात्र भइरहेको सन्दर्भमा भारतसँग खुल्ला राखिएको जस्तै उडान कतारसँग पनि खोल्नुपर्ने माग बढेपछि मन्त्रालयले यसबारेमा छलफल अघि बढाएको हो। यस्तै अक्सिजन नभएर अस्पतालमा कोरोना संक्रमितले ज्यान गुमाउनु परेको घटनाको छानबिन गर्न राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ नेता एवं पूर्व स्वास्थ्य मन्त्री दीपक बोहराले माग गर्नुभएको छ। आज विज्ञप्ति जारी गर्दै नेता बोहरालाई समयमा अक्सिजन उपलब्ध हुन नसकेको घटनाको छानबिन गरी दोषीमाथि कारवाही गर्न समेत स्थानीय प्रशासनलाई आग्रह गर्नुभएको छ। उता सुर्खेतको वीरेन्द्रनगरमा रहेको कर्णाली प्रदेश अस्पताल पनि कोभिड-19 संक्रमण भएका नयाँ बिरामी भर्ना गर्न नसक्ने अवस्थामा पुगेको छ। अक्सिजनको अभावका कारण अब आउने बिरामीहरूलाई रोक्नुपर्ने अवस्था आएको अस्पतालले जनाएको छ। जनशक्ति बेड भए पनि अक्सिजन अभावकै कारण नयाँ भर्ना लिन नसकिने डाक्टरले बताएका छन्। प्रशासन प्रशस्त मात्रामा अक्सिजन भए प्रदेश अस्पतालमा 200 जनासम्म कोरोनाका बिरामी राख्न सकिने बताइएको छ। कर्णाली प्रदेशमा आजका लागि निर्धारित मन्त्रीहरूको शपथ ग्रहण कार्यक्रम स्थगित भएको छ। मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले माओवादी केन्द्रका 3 जना मन्त्रीलाई नियुक्त गरेपछि प्रदेश प्रमुखको कार्यालयले आज 11 बजे शपथ ग्रहण कार्यक्रम राखेको थियो। प्रदेश प्रमुख गोविन्द प्रसाद कलौनीका प्रेस संयोजक दिपेन्द्र ओलीका अनुसार आज बिहान मुख्यमन्त्री शाही र प्रदेश प्रमुखबीच भेटपछि शपथ ग्रहण कार्यक्रम स्थगित भएको हो। स्थगित गर्नको कारण भने थाहा नभएको उहाँले बताउनुभयो। तर स्रोतले बताए अनुसार मुख्यमन्त्रीलाई विश्वासको मत दिएको नेपाली कंग्रेसको असन्तुष्टिका कारण शपथ ग्रहण स्थगित भएको हो। कंग्रेसले सरकारमा सहभागी हुनका लागि दुईवटा मन्त्रालय मागेको थियो। कोरोना भाइरस संक्रमितको संख्या बढ्दै गएपछि हेटौँडा उपमहानगरपालिकामा आजबाट संक्रमितलाई बोक्न अटोलाई एम्बुलेन्सको रूपमा प्रयोगमा ल्याइएको छ। नेपाल अटो तथा विद्युत यातायात प्रणाली हेटौँडाले उपमहानगरपालिका अन्तर्गत ओडा कार्यालयहरूसँग समन्वय गरी आजबाट 19वटै ओडामा सञ्चालन हुने गरी अटो एम्बुलेन्स सेवा सुरु गरेको हो। हाल प्रत्येक ओडामा दुईवटा अटोलाई एम्बुलेन्सको रूपमा सञ्चालनमा ल्याएको मकवानपुरका प्रमुख जिल्ला अधिकारी भरतमणि पाण्डेले बताउनुभयो। यसैबीच नेपाल पत्रकार महासंघ मोरङ शाखाले कोरोना संक्रमित पत्रकारको उपचारका लागि सहयोग गर्न कोरोना समन्वय विशेष कोष स्थापना गरेको छ। आज बसेको उपलब्ध पदाधिकारी तथा सदस्यको बैठकले कोभिड-19बाट संक्रमित पत्रकारको उपचारमा सहयोग गर्न कोरोना समन्वय कोष स्थापना गर्ने निर्णय गरेको हो। कोषमा सोही बैठकबाट 51,000 रुपैयाँ सङ्कलन गरिएको सचिव नेत्र अधिकारीले जानकारी दिनुभयो। कोषमा प्रदेश सरकारबाट अनुदान प्राप्त हुने 2 लाख रुपैयाँ समेत समावेश गर्ने निर्णय गरिएको सचिव अधिकारीले जानकारी दिनुभयो। साताको अन्तिम कारोबार दिन आज नेप्से परिसूचक 10.13 अङ्कले बढेर 2064.1401 बिन्दुमा पुगेको छ। दिनभर भएका 86,296 कारोबारबाट 2,19,55,943 सेयर किनबेच हुँदा 7,12,685,685,280 रुपैयाँ कारोबार रकम पुगेको छ। आज बैंकिङ समूहको सेयर 3 अङ्कले बढेको छ। यस्तै विकास बैंक समूहको सेयर 71, जलविद्युतको 37, फाइनान्सको 60, माइक्रो फाइनान्सको 5 अङ्कले, जीवन बीमा समूहको सेयर 85 अङ्कले, निर्जीवन बीमा समूहको 5.5 अङ्कले र अन्य समूहको सेयर 13 अङ्कले बढेको छ। यसैबीच कोरोना जोखिम बढेपछि अबदेखि बैंकहरूले 50,000 रुपैयाँभन्दा माथिको रकम मात्र जम्मा गर्ने भएका छन्। आज नेपाल बैंकर्स सङ्घले बैंकहरूमा भिडभाड तथा कोभिडको जोखिम कम गर्न निषेधाज्ञा अवधिभर 50,000 रुपैयाँभन्दा माथि मात्रै डिपोजिट गर्न सकिने निर्णय गरेको हो। सङ्घले सकेसम्म डिजिटल बैंकिङको प्रयोग गर्न आग्रह गरेको छ। संयुक्त राष्ट्रसङ्घका प्रमुख एन्टोनियो गुटेरेसले विकासशील राष्ट्रमा कोरोना खोपको सहज वितरणको लागि उत्पादन दोब्बर गर्नुपर्ने बताएका छन्। पछिल्लो समय विकासशील मुलुकमा कोरोनाको नयाँ लहर फैलिरहेकाले खोप उत्पादन दोब्बर पार्नु जरुरी रहेको गुटेरेसको भनाइ छ। हाल धेरै मुलुकले खोपको अभाव झेलिरहेका छन्। विशेष गरी भारत लगायत कोरोनाको नयाँ लहरले आक्रान्त भएका मुलुकले खोप अभावको सामना गरिरहनु परेको छ। यसैबीच इजरायल र प्यालेस्टाइन बीच जारी हिंसाप्रति चासो देखाउँदै चीनले संयुक्त राष्ट्र संघलाई तनाव कम गर्न पहल गर्न आग्रह गरेको छ। चीनले उक्त तनाव कम गर्न संयुक्त राष्ट्र संघको सुरक्षा परिषदलाई दुई राष्ट्र समाधानको उपाय लागू गराउन सुझाव दिएको छ। गत सोमबारदेखि जारी हिंसामा गाजा क्षेत्रमा 83 जना मारिएका छन् भने इजरायलमा 7 जना मारिएका छन्। 2014को युद्धपछि दुई देशबीच भएको यो सबैभन्दा ठूलो भिडन्त हो। राष्ट्रसङ्घले भोलि इजरायलको युद्धबारे छलफल गर्न आपतकालीन बैठकको तयारी गरेको बताइएको छ।
नेपाल खेलकुद महासंघले विभागीय टिम एपीएफ र न्यू डायमन्ड एकाडेमीका भलिबल खेलाडीलाई स्वास्थ्य सामग्री वितरण गरेको छ। महासंघका महासचिव मेघराज पौडेल नेतृत्वको टोलीले आज खेलाडीलाई स्वास्थ्य सामग्री वितरण गरेको हो। र युइएफए च्याम्पियन्स लिगको फाइनल खेल पोर्चुगलमा हुने भएको छ। युइएफएले आज च्याम्पियन्स लिगको फाइनल पोर्चुगलको पोर्टोमा हुने जनाएको छ। च्याम्पियन्स लिगको फाइनलमा दुई इङ्ग्लिस क्लब म्यान्चेस्टर सिटी र चेल्सी भेट्नेछन्। सिटी र चेल्सी बीचको फाइनल खेल मे 29मा हुनेछ। मे 29मा हुनेछ। मे 29मा।